बालेन शाहको एक आदेशमा भत्काएको थापाथलीको सुकुम्बासीको ताजा अवस्था हेर्न सक्नुहुन्छ। हामीले अहिलेको ताजा अवस्था देखाइरहेका छौँ, आफू पनि हेर्न सक्नुहुन्छ। सरकारको एक आदेशमै यहाँ सुकुम्बासीहरू, काठमाडौँ रहेका सुकुम्बासीहरूलाई को बस्तीमाथि डोजर चलेर यहाँ अहिले सबै टहराहरू भत्काइसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले हामीले यो थापाथलीमा रहेका सुकुम्बासी बस्तीको ताजा अवस्था देखाइरहेका छौँ। सबै भत्काइसकेको छ, कुनै पनि बाँकी छैन, हेर्न सक्नुहुन्छ। र यहाँका सुकुम्बासीले आफ्ना सामानहरू, आफ्ना टिङहरू, आफ्ना के के छ सबै कुराहरू जम्मा गर्दै हुनुहुन्छ। गाई बस्तु, कुखुराहरू लगायत यहाँ आफ्नो जीवन निर्वाह गरिरहेका सुकुम्बासीहरू अब यहाँदेखि हट्दैछन्। पक्कै पनि हेर्न सक्छौँ हामी।
खानाको लागि मात्र रहेछ भाइ, अब हाम्रो लागि यहाँ नखिच, उता खिच, उता पुलिसहरूको पनि खिच, यहाँ नखिच भाइ। फेरि है, फेरि हानिदिन्छ है फेरि भाइ।
ल हेर्न सक्छौँ, आकर्षक छन् यहाँका, आकर्षक छन् है। गाह्रो छ यता खिच्न पनि। ल ल यता साथीहरू हेर्न सक्छौँ, यस्तै छ यहाँको ताजा अवस्था। अहिले सुकुम्बासी बस्तीको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, अहिले सुकुम्बासी बस्तीहरूमा डोजरले यहाँका टहराहरू भत्काइरहेको छ, आफू हेर्न सक्नुहुन्छ। यहाँ सरकारको एक आदेशपछि, बालेन सरकारको आदेशपछि अथवा नेपाल सरकारको आदेशपछि डोजर चल्न सुरु भइसकेका छन्। पक्कै पनि हेर्न सक्नुहुन्छ यहाँ। दर्शक महानुभावहरू, बालेन शाहको एक आदेशमा भत्काएको थापाथलीको सुकुम्बासीको ताजा अवस्था हेर्न सक्नुहुन्छ। हामीले अहिलेको ताजा अवस्था देखाइरहेका छौँ। अहिले यो थापाथलीमा रहेको सुकुम्बासी बस्तीको ताजा अवस्था हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अहिलेको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। अहिलेको यो थापाथलीमा रहेको सुकुम्बासी बस्तीको ताजा अवस्था हेर्न सक्नुहुन्छ दर्शकबिन। अहिले हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ यो सुकुम्बासी बस्तीमा हेर्न सक्नुहुन्छ, यहाँ डोजरले घरहरू भत्काएको छ भने यहाँ आफ्ना सामानहरू जम्मा गर्दै हुनुहुन्छ। आफू पनि हेर्न सक्नुहुन्छ। सरकारको एक आदेशमै यहाँ सुकुम्बासीहरू, काठमाडौँ रहेका सुकुम्बासीहरूलाई को बस्तीमाथि डोजर चलेर यहाँ अहिले सबै टहराहरू भत्काइसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले हामीले यो थापाथलीमा रहेका सुकुम्बासी बस्तीको ताजा अवस्था देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। हेर्ने यहाँ रहेका सम्पूर्ण टहराहरू भत्काइसकेको छ। अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, आफ्ना कुखुराहरू लगायतहरू जम्मा गर्दै हुनुहुन्छ। यस्तो चाहिँ आफ्ना सामानहरू सबै जम्मा गर्दै हुनुहुन्छ। अगाडि हामीले हजुरलाई देखाइरहेका छौँ। अहिलेको यो ताजा अवस्था हेर्न सक्नुहुन्छ है। ल हेर्न सक्छौँ हामी अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ यहाँ।
हाम्रो कुरा त सुनेन।
ल यहाँ जति पनि थिए टहराहरू सबै भत्काइसकेको छ, कुनै पनि बाँकी छैन, हेर्न सक्नुहुन्छ। र यहाँका सुकुम्बासीले आफ्ना सामानहरू, आफ्ना टिङहरू, आफ्ना के के छ सबै कुराहरू जम्मा गर्दै हुनुहुन्छ। अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ। यहाँ आफ्ना लत्ता कपडाहरू पनि जम्मा गरिरहेका छन्। हो, अहिलेको यो थापाथलीमा रहेको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। सुकुम्बासी बस्तीको हेर्न सक्नुहुन्छ। यहाँ आफ्ना खानेकुराहरू, लत्ता कपडाहरू सबै प्याक गरेर अब यहाँदेखि नगरपालिका गाडीमा हुँदै र सरकारले कहाँ गरेको छ त व्यवस्था, त्यही ठाउँमा सर्दैछन् यहाँका सुकुम्बासीहरू, हेर्न सक्नुहुन्छ। यस्तै छ अवस्था, ताजा अवस्था दर्शकबिन, पक्कै पनि हेर्न सक्छौँ हामी। यहाँ गाई बस्तुहरू पनि रहेका छन्, यता हेर्न सक्नुहुन्छ। गाई बस्तु, कुखुराहरू लगायत यहाँ आफ्नो जीवन निर्वाह गरिरहेका सुकुम्बासीहरू अब यहाँदेखि हट्दैछन्। पक्कै पनि हेर्न सक्छौँ हामी।
खानाको लागि मात्र रहेछ भाइ, अब हाम्रो लागि यहाँ नखिच, उता खिच, उता पुलिसहरूको पनि खिच, यहाँ नखिच भाइ। फेरि है, फेरि हानिदिन्छ है फेरि भाइ।
ल हेर्न सक्छौँ, आकर्षक छन् यहाँका, आक्रोश छन् है, गाह्रो छ यता खिच्न पनि। ल यहाँका सुकुम्बासीहरू पनि आक्रोश भइसकेका छन्। को आक्रोश हुन्न रहेन, आफ्नो यत्रो घर गएपछि सबै आक्रोश छन्। हामीले त्यो ठाउँमा नखिच भनिसकेका छन्, हामीहरू अर्को ठाउँमा आएर खिचिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तै छ अहिलेको ताजा अवस्था है। सुकुम्बासीहरू आकर्षक छन् है साथीहरू, आकर्षक छन्। ल यस्तै छ, यस्तै छ यहाँको ताजा अवस्था। ल है त साथीहरू हेर्न सक्छौँ, यस्तै छ यहाँको ताजा अवस्था। अहिले सुकुम्बासी बस्तीको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। ल हेर्न सक्छौँ यहाँको अहिलेको ताजा अवस्था यस्तो छ हौ। ल दर्शकबिन, यस्तै छ यहाँको ताजा अवस्था है। र यहाँका सुकुम्बासीहरू आकर्षक भएका छन्। हजुर सुनिसक्नु मलाई यहाँतिर नखिच्नु भनेर, किनभने आफ्नो यति ठुलो भनौँ टहराहरू गएपछि को त को रिसाउनु होइन र। ल ठिक छ, हामीले माइन्ड गर्नुहुन्न। ल यस्तै छ है त साथीहरू ताजा अवस्था। यहाँका सबै टहराहरू भत्काइसकेको छ, अब कुनै पनि छैन। हामीले हजुरले देखिरहेका छौँ दर्शक महानुभावहरू, अहिले सुकुम्बासी बस्तीहरूमा डोजरले यहाँका टहराहरू भत्काइरहेको छ। आफै हेर्न सक्नुहुन्छ यहाँ बालेन शाहको एक आदेशमै काठमाडौँमा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलिरहेको छ। अहिले हामीले हजुरले ताजा अवस्था देखाइरहेको छौँ, हेर्न सक्नुहुन्छ। अहिलेको ताजा अवस्था हेर्न सक्छौँ दर्शक महानुभावहरू। काठमाडौँका खोलाहरूमा यो बागमती खोला लगायतका काठमाडौँमा रहेका खोलाका छेउहरूमा रहेका सुकुम्बासी बस्तीमाथि सरकारको एक आदेशपछि, बालेन सरकारको आदेशपछि अथवा नेपाल सरकारको आदेशपछि डोजर चल्न सुरु भइसकेका छन्। पक्कै पनि हेर्न सक्नुहुन्छ यहाँ। यहाँ रहेका सबै सुकुम्बासी टहराहरू भत्काइसकेको छ र यहाँ रहेका सुकुम्बासीले एक ठाउँदेखि अर्को ठाउँमा व्यवस्थित तरिकाले सारिसकेको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ। अहिले हामीले यो सुकुम्बासी बस्तीदेखि ताजा अवस्था देखाइरहेका छौँ। पक्कै पनि हेर्न सक्नुहुन्छ यहाँ डोजरहरू चलिरहेका छन्, यहाँका टहराहरूलाई भत्काइरहेको छ। र बालेन शाहको एक आदेशमै काठमाडौँमा रहेका सुकुम्बासीमाथि डोजर चलिरहेका छन्। पक्कै पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। हामीले अहिले यो सुकुम्बासी बस्तीदेखि ताजा अवस्था देखाइरहेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ।
अहिलेको ताजा अवस्था हामीले देखाइरहेका छौँ दर्शकवृन्द। अहिले हेर्न सक्नुहुन्छ डोजरले यहाँका सुकुम्बासी बस्तीमाथि डोजर चलिरहेका छन्।